जापानमा हुनुहुन्छ भने एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस् अनि पाउनुहोस् 5000। यो एप्लिकेसनबाट हजुरहरूले नेपाल पैसा पठाउन सकिन्छ। नेपाल पैसा पठाउने रेमिटहरू जस्तै लिगल्ली पैसा पठाउने एउटा एप्लिकेसन हो, जुन एप्लिकेसन डाउनलोड गर्न साथ हजुरले 5000 पैसा पाउन सक्नुहुन्छ उति बेला नै हो। सही सुन्दै हुनुहुन्छ, त्यो पैसा चाहिँ हजुरहरूले पाएको पैसा चाहिँ नेपाल पैसा पठाउने बेलामा सँगै पैसा पठाउन मिल्छ हजुरहरूले त्यही एप्लिकेसन प्रयोग गरेर पैसा पठाउनु भयो भने। अनि त्यति मात्र नभएर यो एप्लिकेसनबाट हजुरहरूले पैसा पठाउनको लागि यति इजी छ कि हजुरहरूको ब्याङ्क लिङ्क गर्नुभयो भने अनि कम्पनीहरूबाट पनि पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्कबाट पनि डाइरेक्ट पैसा पठाउन सक्नुहुन्छ। एकदम सुपर इजी छ युज गर्नको लागि। कसरी डाउनलोड गर्ने अनि हजुरहरूले डाउनलोड गर्ने बेलामा कि त लिङ्कबाट कि त गएर हजुरले कोड हाल्नु भएन भने चाहिँ पैसा आउँदैन। त्यसैले एप्लिकेसन चाहिँ हातमा पर्छ तर पैसा आउँदैन। त्यसैले राख्ने बेलामा जेत्तै कोड राख्न अथवा हजुरले लिङ्क क्लिक गरेर जानुभयो भने त्यो लिङ्कमा आफै आउँछ कोड। दोच्चिका एउटा चाहिँ गर्नु भएन भने चाहिँ पैसा आउँदैन, त्यो चाहिँ केयरफुल हुनु होला है त। तोरोको गर्न पनि एकदम सजिलो छ। हजुरले जम्मा 3-4 मिनटमै हजुरको शरीर र नामहरू इन्फर्मेसन राखेर एउटा कार्ड दिनुभयो भने सक्यो हजुरको काम, केही गर्नु पर्दैन। हजुरको रजिस्टर भइसकेपछि हजुरको 5000 आएर हजुरको एकाउन्टभित्र गएर बस्छ। त्यो पैसा चाहिँ हजुरले नेपाल पैसा पठाउने बेलामा सँगै फुकुमे गरेर त्यही भएको 5000 भित्र हजुरले अरू पैसा थपेर पठाउन सक्नुहुन्छ। सुरुमा हजुरहरूले कसरी तोरोको गर्ने सँगसँगै तोरोको गरेर हेरौँ यो गामेनमा राखेर है त। ओके, हजुरहरूसँग अब कि त मेरो लिङ्कबाट आउनु भएको छ कि त हजुरसँग यो कोड छ। लिङ्कबाट आउनुभयो भने हो यसरी कोड कपी गर भनेर कपी गर्न दिन्छ अनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि यो कोड राख्नु भएन अथवा लिङ्कबाट जानु भएन, लिङ्कबाट गए पनि कोड राख्ने ठाउँमा राख्नु भएन भने चाहिँ हजुरको चाहिँ पैसा आउँदैन, त्यो चाहिँ ख्याल गर्नु होला है त। डाउनलोड चाहिँ हजुरले आफै गर्नुभए पनि हुन्छ। PFX भनेर खोज्नुभयो भने पेफर एक्स भन्ने एप्लिकेसन देखिन्छ, यो खोज्नुभयो भने चाहिँ आफै गर्दा पनि हुन्छ। कोड हाल्ने बेलामा हाल्नुभयो भने हुन्छ। यस्तो हुन्छ यसको स्क्रिन। हजुरले खोल्न साथ त्यहाँ चाहिँ नोटिफिकेसन गरौँ कि नै भन्ने हुन्छ, नो नो गरिदिनु भयो हुन्छ, यो नो सिनाई सिनाई भनेर गरिदिनु भयो हुन्छ। अनि यो पनि नोटिफिकेसनकै कुरा हो, इए भनेर गरिदिनु भयो हुन्छ। त्यसपछि हजुरले ल्याङ्ग्वेज सेटिङ गर्न मिल्छ। यहाँनिर चाहिँ हो यो हिदारीतिर गर्नुभयो भने चाहिँ यहाँ ल्याङ्ग्वेजमा इङ्ग्लिस सेटिङ गर्नु, अनि इङ्ग्लिस सेटिङ गरेपछि सबै इङ्ग्लिसमा आउँछ। अनि नेक्स्ट नेक्स्ट गर्दै जान सक्नुहुन्छ है त। सुरुमै इङ्ग्लिसमा चेन्ज गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। अनि नेक्स्ट गर्दै गएपछि हजुरको यहाँ साइन इन गर्ने, लगइन गर्ने कि साइन अप गर्ने भन्ने दुईवटा अप्सन आउँछ क्या। हजुरले फेरि लगइनमा गएर आफै हाल्नुभयो भने आइडी र पासवर्ड राख्न थाल्नुभयो भने चाहिँ हुँदैन। लगइन नभएर यहाँ चेन्ज गर्ने ठाउँमा चाहिँ तलतिरको साइन इन हो, यो लगइन नभएर तलतिरको साइन इन भनेर चाहिँ गर्नु होला। साइन इन गर्नुभयो भने हजुरको इमेल एड्रेस र फोन नम्बर जुन राखे पनि हुन्छ भन्छ। मैले चाहिँ इमेल एड्रेस रिकमेन्ड गर्छु, इमेल एड्रेसबाट सजिलो हुन्छ। अनि त्यसपछि I agree गर्नुपर्छ, यो I agree गरिदिनु होला। अनि हजुरको इमेल एड्रेसमा एउटा कोड आउँछ अथवा फोन नम्बर राख्नु भएको छ भने फोन नम्बरमा एउटा कोड आउँछ। अनि हजुरले कोड राख्नुहोस्। यहाँ कोड राखेपछि अनि नेक्स्ट गर्न मिल्छ कोड राख्ने बेलासम्म। अनि यो कोड राखेपछि बल्ल यो चाहिँ हजुरको मोबाइलमा आएको कोड हो। मैले दिएको कोड भन्नेवाला चाहिँ यसपछि हो राख्ने, हजुरको यो सकिएपछि। त्यसैले यो चाहिँ हजुरको मोबाइलमा आएको कोड यसरी 6वटा कोड आउँछ, त्यो कोड राख्नु होला। अनि नेक्स्ट गर्नुभयो भने हजुरले त्यसपछि चाहिँ बल्ल मैले दिएको कोड राख्ने बेला आउँछ, त्यहाँ चाहिँ जेत्तै नबिर्सिनु होला है त। ओके, हो यहाँ यो गामेनमा हो कि हजुरले माथि आफ्नो पासवर्ड सेट गर्नु, पासवर्ड चाहिँ तल र माथि एउटै राख्नु। अनि तल चाहिँ यहाँ चाहिँ जेत्तै मैले दिएको वाला कोड अथवा हजुरले लिङ्कबाट आउनु भएको छ भने आफै आउँछ कि कोड यही हो है भनेर लेखेको हुन्छ। एकचोटि कोड आएको कि नै त्यो चाहिँ हेर्नु होला है त। इनकेस आएको छैन भने चाहिँ हजुरले कोड राखेर मात्रै नेक्स्ट गर्नु होला। यहाँबाट फिक्स हुन्छ हजुरले पैसा पाउनु भएको कि छैन भन्ने है त। अनि यस्तै अरू अरू कुपनहरू पनि धेरै आइरहेको छन्। अरू अरू गेमहरू खेल्नुहुन्छ भने पनि अरू अरू कुपनहरू पनि छ, त्यो पनि हेर्दै गर्नु होला हजुरलाई इन्ट्रेस्ट छ भने। त्यो नेक्स्ट हेर्दै गर्नुभयो हुन्छ। हजुरले चाहिँ यहाँ चाहिँ पर्सनल हो कि कम्पनी भनेर पर्सनल भनेर चुज गर्नुहोस्, अनि फरेनर्स हो भन्नु, अनि नेपाली हो भन्नु। अनि त्यसपछि यहाँ सिम्पल हजुरको इन्फर्मेसन छ, कति पैसा कमाउँछ, के काम गर्छ भन्ने हो। हजुरले नान्तनाको भइदिनु भयो हुन्छ। हजुरले स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट गर्नु, इम्प्लोइ भन्नु, पैसा चाहिँ नान्तोनाको लगभग लगभग यति कमाउँछु भन्ने तरिकाले गर्दा हुन्छ। पुरै हिसाब नै गरिराख्नु पर्दैन। नेपाल पैसा के को लागि पठाउने हो भनेर यहाँ पनि एक दुईवटा अप्सन हुन्छ, जुन चुज गर्दा पनि हुन्छ, दुई तिनवटा चुज गर्न पनि सक्नुहुन्छ हजुरले है त। अनि नेक्स्ट गर्नु। त्यसपछि नेक्स्ट गरिसकेपछि अब सकियो हजुरको काम। हेर्नु त कति छिटो सकियो। अब चाहिँ गर्ने हो हजुरको भेरिफिकेसन गर्ने हो। ए सरी, यहाँ चाहिँ के गर्नुपर्छ भने हजुरको पासवर्ड बिर्सियो भने चाहिँ सेटिङ गर्नको लागि एउटा क्वेसन।
क्वेसन चुज गर अनि त्यसको एन्सर लेख भनेर यहाँ क्वेसनहरू हुन्छ। हजुरले जुन क्वेसन सम्झिन सक्नुहुन्छ एन्सर, त्यही क्वेसन र एन्सर लेख्नुहोस् अनि त्यसपछि बल्ल नेक्स्ट गर्नुहोस्। त्यति गरेपछि नान्तनाको यसको काम सकिसकेको हुन्छ कि हजुरलाई जे सजिलो लाग्छ, जे गर्नुहुन्छ त्यही, जे सम्झिनुहुन्छ त्यही राख्नु। यो चाहिँ पछि चाहिन्छ, सम्झिनेवाला मात्रै राख्नु होला। अनि यति गरिसकेपछि अनि यहाँ I agree भन्नेमा क्लिक हो, यहाँनिर क्लिक गरेपछि बल्ल एग्री भन्न मिल्छ। सानो बटनमा क्लिक गर्नुहोस् अनि एग्री गर्नुहोस्। अब हजुरहरूको काम आधी सकिसक्यो क्या। अब गर्ने भनेको हजुरको यहाँ माथि क्लिक क्लिक गरिरहेको छ नि ओरेन्ज कलरमा यहाँ हो, यहाँनिर हो, यहाँ क्लिक गरेर हजुरको पेपरहरू दिने हो। पेपर दिएपछि हजुरको काम सकियो। सकिएपछि पेपर हजुरको ओके नहुँदै हजुरको पैसा आएर बसिसकेको हुन्छ क्या एकाउन्टमा। यहाँ गएर हजुरले आफ्नो एउटा, मैले चाहिँ सुरुमा my number card दिएँ अनि त्यसपछि चाहिँ जाइरियो कार्ड चाहिँदो रहेछ। हजुरहरूले आफ्नो तरिकाले जुन आइडेन्टिफिकेसन कार्ड दिन सक्नुहुन्छ त्यही दिनु। यहाँ सुरुमा चाहिँ यहाँ मैले यहाँनिर my number card दिएको अनि त्यसपछि हजुर जाइरियो कार्ड दिएको अनि त्यसपछि दिनुभयो भने हजुरको वेटिङ लिस्टमा हुन्छ। वेटिङमै हुँदा हुँदै हजुरको 5000 आइसकेको हुन्छ। प्रोफाइलमा तल गएर प्रोफाइलमा चेक गर्न नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ यसरी 5000, अरू अरू कुपन पनि छन्। तोरोको गरेर सकिसक्नुभयो। अब हजुरको चाहिँ वेटिङमा छ होला हजुरहरूको कार्ड सबमिट गरिसकेपछि। अब हजुरले नेक्स्ट टाइम पैसा पठाउने बेलामा ल 5000 कसरी पठाउने त? हजुरको 5000 चाहिँ कस्तो सिस्टम हुँदो रहेछ भने हजुरहरूले टोटल पैसा जति पठाउनुहुन्छ नि त्यो टोटल पैसाको 20% पैसा मात्रै हजुरले त्यो 5000बाट युज गर्न सक्ने सिस्टम बनाएको रहेछ क्या। एकैचोटि 5000 नभएर 20%। तर हजुरहरूले धेरै नै पैसा पठाउनु भयो भने त्यसको 20% यदि 5000 हुन्छ भने एकैचोटि पनि पठाउन सक्नुहुन्छ। कति नेपालमा पैसा पठाउनुहुन्छ त्यसमै भर पर्छ। कसरी हुन्छ सिस्टमको क्यालकुलेसन मैले थोरै एउटा पिक्चर राखिदिएको छु, त्यो पनि हेरेर साङ्को नि स्तेकोदासाई यस्तो हुँदो रहेछ भनेर बुझ्नुहोस्। त्यति साह्रो नबुझे पनि हजुरले पैसा पठाउने बेलामा त्यो पैसा त्यही युज भएर गइरहेको रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। सपोज हजुरले 50,000 पैसा पठाउँदै हुनुहुन्छ नेपालमा, 50,000 पैसा पठाउँदै हुनुहुन्छ भने 50,000को 20% चाहिँ हजुरको अघि पाएको 5,000को कुपनबाट युज भएर अनि नेपाल पठाउन मिल्दो रहेछ। त्यस्तो सिस्टम रहेछ। त्यसैले एकदम इजी छ, सुपर इजी छ। जस्ट गएर एउटा हजुरले तोरोको गर्ने हो, एप्लिकेसन सबमिट गर्ने हो, सकियो। जम्मा 3-4 मिनटमा 5000 पैसा पाउन सकिन्छ भने किन नगर्ने त, गर्नुहोस्। त्यसपछि केही प्रब्लम आयो भने मलाई कन्ट्याक्ट गर्न पनि नबिर्सिनु होला। अनि अरू केही जान्नु भएन भने कमेन्ट छोड्न पनि नबिर्सिनु होला है त। Thank you so much, see you again.